हामीलाई ढोल सौजन्य गर्नुहुँदैछ। उहाँले यस कार्यक्रम स्थलमा आइदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। सेसेहाङ लिम्बू र सेमीहाङ लिम्बू उहाँहरूले बडेमाको ढोल सौजन्य गर्नुहुँदैछ यो धरान 15लाई। लिइदिनु हुनका लागि म यस समितिका अध्यक्ष प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, अतिथिज्यूहरूलाई म हार्दिक अनुरोध गर्दछु। सेसेहाङ लिम्बू र सेमीहाङ लिम्बूलाई समितिको तर्फबाट धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ। उहाँले हामीलाई यति ठुलो ढोल प्रदान गर्नुभएको छ, सौजन्य गर्नुभएको छ। सेसेहाङ लिम्बू र सेमीहाङ लिम्बू उहाँहरूलाई धेरै धेरै धन्यवाद। र उहाँहरूलाई हामीले सो बापत, सो ढोल हामीलाई प्रदान गरे बापत हामीले एउटा सम्मान पत्र तयार गरेको छौँ। सो सम्मान पत्र प्रदान गरिदिनु हुनका लागि म यस समितिका अध्यक्ष डाकमान राईज्यू, प्रमुख अतिथि राजेन्द्र राईज्यू, विशिष्ट अतिथिज्यूहरू, सम्पूर्ण अतिथिज्यूहरूलाई म हार्दिक अनुरोध गर्दै म सोमा लेखिएका कुराहरू म पढेर सुनाउन चाहन्छु। म पहिला यसमा लेखिएको कुरा म पढ्न चाहन्छु। किराँत र यायोखा वडा कार्य समिति धरान 15 सुनसरी सम्मान पत्र। किराँत र यायोखा वडा कार्य समिति धरान 15लाई एक थान ढोल सौजन्य गरिदिनु भएकोमा सब धन्यवाद सहित तपाईँ श्री सेसेहाङ लिम्बू र सेमीहाङ लिम्बूज्यूलाई यो सम्मान पत्र प्रदान गरिएको छ। साकेला उभौली 2082 2/11 5085। प्रमुख अतिथि राजेन्द्र कुमार राई, किराँत र यायोखा जिल्ला कार्य समिति सुनसरी, सचिव प्रेम कुमार राई, अध्यक्ष डाकमान राई। यो सम्मान पत्र यस समितिका अध्यक्ष, प्रमुख अतिथि, विशिष्ट अतिथि, अतिथि लगायत सम्पूर्णले एकैसाथ प्रदान गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दै लिइदिनु हुनका लागि म भाइ सेसेहाङ लिम्बू र सेमीहाङ लिम्बूलाई म हार्दिक अनुरोध गर्दछु। उहाँलाई भेटा उठाएर सम्मान पनि गरिनेछ। उहाँलाई भेटा उठाएर सम्मान गरिँदैछ र सम्मान पत्र पनि प्रदान गरिनेछ। उहाँलाई धेरै धेरै धन्यवाद। आगामी दिनहरूमा पनि हामीलाई कलाकार भाइहरूले यसरी नै सहयोग गर्नुहुनेछ। हामी अपेक्षा राखेका छौँ, राख्नेछौँ। हाम्रो सेमीहाङ र सेसेहाङ भाइ जस्तै उहाँले हामीलाई सौजन्य गरिदिनु भएको छ। ढोल निकै ठुलो छ। उहाँलाई धेरै धेरै धन्यवाद हामी टक्राउन चाहन्छौँ।